हाम्रो गाउँमा चाहिँ अहिले एकदमै गर्मी बढिरहेको छ। हाम्रो चाहिँ अर्को नि घर छ तल, त्यो ठाउँ झन् एकदम गर्मी छ यहाँभन्दा नि। राइट, घाम हेर्न सक्नुहुन्छ। म त अम्लेट बनाएर देखाइदिउँ कि अब घाममा त। हो भाउजू, अम्लेट बनाउनु पर्ला जस्तो। अन्डा छ होइन? म त एउटा अन्डा पकाएर हेर्न मन लाग्यो। यो म यो छोडेर जान्छु होइन भाउजू, यो छोडेर जान्छु, फ्रिज लिएर अनि आएर अनि म यसमा अन्डा हान्छु है त। यहाँ नचलाउनु नि फेरि। जैसेका हामीले यसलाई राखिदिइसकेका छौँ। अहिले म फ्रिज लिएर आएपछि यसमा अन्डा पड्काउँछु म। अब चाहिँ हामी जाँदैछौँ फ्रिज लिन साइकलमा। यस्तो तातो घाममा कालै हुने भयो। आज चाहिँ हामीसँग भटभटे बाइक स्कुटर केही नभएको कारणले गर्दा हामी जाँदैछौँ स्कुटरमा। स्कुटर ड्राइभर इशान श्रेष्ठको साथमा म चेत श्रेष्ठ जाँदैछु। चला न, कहाँ हिँडाइरहेको घाममा यस्तोमा?
मैले चलाउनु कसले चलाउनु सक्छ यस्तो उकालोमा?
थुक्क साला। तराईको हावाले हामीलाई धेरै कालो बनाइहालेको छ, त हामी पनि कालो कालो भइदिइहालेको छौँ। आया दाइ, कहाँ हो खुट्टा? के भन्यो कसले, के भन्यो? आँख यति हो नि, हामी सक्दैन।
राख्नु साइकल।
ठिक, धेरै पछि साइकलमा चढ्न पाएँ। हामी पहिला पहिला स्कुल जाँदाखेरि साइकलमै गुटुङ टुङ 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 कहाँ कहाँ 20-30 किलोमिटर जान्थ्यो साइकलमा। आया, रहेछ पछाडि। सहरिया भएछन् हो सहरिया, साइकल चढ्न नसक्ने अवस्थामा पुगेको। एकदम अगाडिबाट हावाले पेलिरहेछ, तर पुरा सङ्घर्षका साथ इशान डनले आइपुगेको छ। उसको साहसको लागि लाइक कमेन्ट हानिदिनु होला। अझै जोस आउँछ यसलाई। त्यो घरसम्म नपुग्दासम्म साइकल बन्द गर्नु। घर गएर बडो सङ्घर्षका बाद हामी घरको छेउछेउ पुगिसकेको छौँ। अहिले खोला के गर्न दिइरहेको होइन, हावा छिर्दा हावा आइरह, तर लास्ट पातो आइरह। नाकबाट हावा छिर्दा पनि पुरै टाढो छिरिरह। गाह्रो छ हजुर पाइडल चाल लगाएको थिएँ। यस दौडाए दौडाए पसिनाको धारा सुरु। गर्मी महिनामा चाहिँ साइकलमा चढ्दाखेरि चाहिँ गर्मी महिनामा चाहिँ पिछवाडामा के खोक्या होला जस्तो लाग्दो रहेछ है। तर साइकल नचढ अबदेखि, तल म स्कुटर किनिदिन्छु यो जुनीमा होइन अर्को जुनीमा। अब चाहिँ आइपुग्न लाग्यो हामी चाहिँ एकदम पास पास नजिक नजिक छौँ। ओए यो पुच्छरको कुकुरको पुच्छर त सिधा छ त,
बाङ्गो
झुसिया कुकुर हुन्छ भने होइन सिधा पुच्छर भएको। एकदम गाह्रो भइरहेछ गाइस साइकल चढ्दाखेरि। यो नानीहरूलाई त घाम पनि नहुँदो रहेछ, आफूलाई हिँड्न नपरेको हुन्थ्यो भनिरहेको थियो। कसैलाई रहर कसैलाई कहर। यसो चिमटी भने नि मासु नै आउँछ होला खानलाई। कुकुरको पाकिसक्यो अनुहारको मासु। अब मेरो कच्ची बाटो चाक आया कच्ची बाटो छ होइन। म गाह्रो मानि मानि हामी सङ्घर्षपूर्ण यात्रा गरेर घर आइपुग्न लाग्यौँ।
ए यता यता मात्रै ठेलेको हावाले।
हजुर आयो मेरो अटोमा आउनु पायो कति मजा आउँथ्यो यार, यस्तो दुखाउने होइन स्प्रिङले। यो चाहिँ हाम्रो तलको अर्को घर। यहाँबाट चाहिँ अब हामी फ्रिजलाई चढ्छ त भेनाजु, सिधा गएर अट्छ कि तेर्सो गएर कसरी राख्ने?
सानो फ्रिज छैन,
अँ तपाईँहरूको जस्तै हो।
एक दुईको उता
जिउँदैछु म गाई, जिउँदैछु। यहीँ छिराइदिने, खोल्न मिल्छ त्यो? ए अब चाहिँ हामी भरेबाट चाहिँ एकदम चिसो पानी खान्छौँ। त्यो पनि राख्न, सफा गरेर राख्नुपर्छ। छ्या, कति फोहोर यार।
वहीँ लगेर सफा वहीँ लगेर सफा म भन्छु।
लोड भइसक्यो, अब चाहिँ मासतिर लाग्छौँ। जो अटोमा जान पाइयो, साइकलमा चाहिँ म हिँड्दिनँ, पिछवाडाको हालत खराब। अरू केही राख्नु छ? ओ तर तेरो जुत्ता स्कुल ड्रेस भनिरहेको थियो, थाहा छैन? हामीले चाहिँ अब साइकल ताइकल गरेर अटोमा जाने निर्णय गरेका छौँ। यहाँ अब धेरै गर्मी भए सरलाई छोडेरै अर्कै जिल्ला जानु पर्ला सायद। आज त के साह्रो गर्मी हो,
कस्तो हावा चलेको अहिले।
तातो न तातो हावा कि सास फेर्नै गाह्रो हुने त हाम्रो हावा। यस्तो पाराले त मान्छे त यमलोक पुगिन्छ त। अब चाहिँ हामी सर्लाहीमा नबस्ने निर्णय लिएर लाग्यौँ लाहुरतिर। धन्न भेनाजुले दिमाग लगाउनु भएन, खै पानी लिएर आयो। जाने बेला नि साइकलमै जानुपर्छ कि भनेर सोचिरहेको थिएँ, धन्न जानु परेन। अटो जिन्दाबाद। म आएको क्या भेनाजु, दौडाउनु पऱ्यो जिन्दगीमा पहली बार। तर लास्टै गाह्रो हुन्छ यो हाँक्न नि,
एकतिर मात्रै टार्नु
एकतिर लास्ट तान्ने। अब म चाहिँ अटो चलाउनु पऱ्यो।
पानी खानु।
पानी उता खानुहुन्छ। अस्ति नै हाँक्न त आएको थिएँ कि म रुमन अब चाहिँ अटो चलाएर काठमाडौँ लिएर आयो, काठमाडौँतिर पनि चल्छ होला है भेना त्यस्तो त, सामान बोक्न सजिलो हुन्छ, यहाँभन्दा धेरै भाडा आउँछ होला।
बच्चा लाउँछु क्या।
के भयो
होइन घुमाउन।
फाइनली हामी चाहिँ घर आइपुग्यौँ। अटो ड्राइभर आया, बहुत गाह्रो छ, बहुत। त्यसमा अन्डा हालेर हेर्नुपर्छ त्यसमा।
A few moments later.
आज चाहिँ हाम्रो बुवा अरू दिनभन्दा अलिक फ्रेस हुँदै जानुभयो। कस्तो छ बुवा, कस्तो छ अहिले?
ठिक छ।
ठिक छ? हात खुट्टा चलिरह चलेछ? भोलि हस्पिटल जाने, आज हस्पिटलमा बुझेर आएको सिस्टर र म भएर भोलि उता गएर अनि बुझेर अनि त्यसपछि औषधि चलाउने हो। के भयो, दुख्यो? भोलि औषधि दिइसकेपछि दुख्दैन, भोलि औषधि दिने भने औषधि चढाइसकेपछि चाहिँ अनि आराम मिल्छ।
के
के भयो मम्मी त आज रिमी झिमी परेर बस्नु भएको त,
आज खुसी लागेछ, खुसियाली मनाएको खुसी लागेछ।
के खुसी अलि है?
आज कति राम्रो, हिजो अस्ति कस्तो हुनुहुन्थ्यो, राम्रै देख्थे अनुहार देख्दा पनि कति टिस लाग्दो अनुहार भएको थियो। आज अलि अनुहार पनि उज्यालो देखाएको छ,
धेरै नसोच्नु के बुवा, धेरै नसोच्नु।
खुसी लागेको छ कि। आज त भजन पनि सिस्टर सँगसँगै हामी सँगसँगै भजन पनि गाउनुभयो।
दारी काट्ने हो के गाह्रो भयो?
भएको।
एक दुई दिनपछि काटे हुन्छ अलिक फ्रेस भएपछि।
बिलेट
त्यस्तो लामो पनि भएको छैन हौ।
बिलेट चलाउन जान्दिनँ भन्ने।
अब लोकल कुखुरा ल्याएर लोकल कुखुराको झोल खाएर तगडा हुनुपर्छ। अब
तगडा भएर चाहिँ हिँड्नुपर्छ।
भोलि बिहानै हस्पिटल जाने हो, औषधिहरू दिन्छ भने
प्रभुको मर्जी हो।
अब ठिक हुन्छ, चिन्ता नलिनु। यता हाम्रो सिङ्गर गीत गाएर बालाई सुनाएर यहाँ उद्यम, एउटा गीत गाएर सुना त लु। काम छैन त बेरोजगार। जोस् बुवा चाहिँ एकदम फ्रेस हुँदै जानुभएको होइन, खुसी लाग्यो। आज चाहिँ त्यही भएर लोकल कुखुरा ल्याएको छौँ, लोकल कुखुरा काटेर खान्छौँ। टाउको पनि झटझट गरे।
त यहाँ।
दाहिने पातो अनि यो गोडा पनि।
भोलि चाहिँ थेरापी गर्ने भने क्या, थेरापी गरेर अनि त्यसपछि हुँदैन त्यस्तो। त्यो सब टाउको त्यो ब्रेनको कारणले भएको अरे यो सब। आज बुझेर आएको त्यसैले गर्दा भएको अरे, यो सबै ठिक हुन्छ अरे भोलि। आज चाहिँ हाम्रो बुवालाई लोकल कुखुरा खान मन लाग्यो अरे, लोकल कुखुराको झोल। एकदम बुवा चाहिँ फ्रेस हुँदै जानुभएको छ, पुरै पहेँलो देखिरहेको छ। किन भन्दाखेरि आज चाहिँ आकाशै पहेँलो हो, अँध्यारो अँध्यारो भइसक्यो। न एउटा जुन छ न तारा छ। आज राति पानी पर्छ अरे केटो, त छतमा सुत।
उति दिउँसो देखिन्छ त यो ताराहरू।
जे भने नि अलिअलि नक्सा त देखिन्छ नि त। जा तातो पानीले
मम्मीले
त काट्ने होइन,
मैले काटेँ।
तैँले के गर्छस्? तैँले गाजर र मुला मात्रै काट्ने हो, जा एउटा कुखुरा काट्नु सक्दैनस्। यो चाहिँ हाम्रो घरको डन, काम नगर्ने कामचोर, बेरोजगार, अल्छीको राजा। आज चाहिँ हामी दिउँसो टक्क लाएर गएर एउटा हस्पिटलमा नि बुझेर आएको छौँ। हस्पिटलमा चाहिँ थेरापीहरू गर्नुपर्छ, औषधिहरू युज गर्नुपर्छ भने औषधिहरूबाटै पनि ठिक हुन्छ भने। त्यही भएर भोलि चाहिँ हामी हस्पिटल जान्छौँ। अनि घरको खाना आजै हो, भोलि हस्पिटलमा गएर एडमिट भएपछि कति दिनको लागि बस्नुपर्छ थाहा छैन। ओए कति दिनको लागि हामी हस्पिटलमा बस्छौँ थाहा छैन। त्यो पनि बुवा चाहिँ रिकभर हुँदै जानुभएको छ, पुरै फ्रेस हुँदै जानुभएको छ। त्यही पनि औषधि खाइदिउँ न भनेर औषधि खान जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो भाउजू। पानी तातिएन भाउजू?
तातिसक्यो।
आज चाहिँ लोकलको पानी नआइकन कसरी काट्नु त?
काट्नु नै भएर रहेछ त। होइन, पहिला काट्नु।
ए ओके, अब चाहिँ हामी कुखुरा काट्न जाँदैछौँ। धेरै वर्षपछि काटेर हो कि के हो? सो हाम्रो चाहिँ काटमार सकियो। हाम्रो चाहिँ यहाँ लिटिल लिटिल किचन छ। यो चाहिँ हाम्रो लिटिल किचन। हाम्रो गाउँको सेफ हुनुहुन्छ हाम्रो भाउजू चाहिँ यहाँको। यो चाहिँ भाउजूको सानो किचन।
यो चाहिँ तोरीको तेल, तोरीको तेलमा पकाइदिने आज।
हामीलाई चाहिँ यहाँ चुल्हामा पकाएको चाहिँ एकदम मजा लाग्छ है खानालाई। ग्यासमा पकाएको र चुल्हामा पकाएको के फरक छ भनिदिनु त भाउजू।
ग्यासमा पकाएको त्यति मिठो हुँदैन, स्वाद हुँदैन होइन। आगोमा पकाएको छुट्टै स्वाद मिठो। अब यस्तै हो,
गाउँको स्वाद आउँछ
गाउँको स्वाद आउँछ, त्यही हो। यो चाहिँ के हालिने यो?
ल्वाङ।
सुकमेल मिठो हुन्छ कि भनेर है।
हाम्रो चाहिँ चुल्हावाला किचन चाहिँ अव्यवस्थित छ। यो चाहिँ काम चलाउ किचन हो होइन। हाम्रो उहाँ साउनीले एउटा किचन बनाउने भनेर ठुलो टेन्डर लिनुभएको छ, तर काम चाहिँ अगाडि सार्नु भएन। सो आज चाहिँ धेरै नै हिन्डुल गरियो।
हामीले चाहिँ डक्टरको लागि बुझ्नलाई यताउता पनि दौडिरहेको थियौँ। अनि फाइनली डक्टर पनि भेट्यौँ। अनि त्यहाँ चाहिँ हप्तामा एकचोटि चाहिँ बाहिरबाट इन्डियाबाट डक्टर आउँदो रहेछ, त्यही भएर उहाँलाई चेकअप गराउनको लागि भनेर लिएर जाँदैछौँ। भोलि चाहिँ हामी यहाँबाट हिँड्छौँ। नसा सम्बन्धी, हाड जोड्ने सम्बन्धी, ब्रेनहरूको लागि चाहिँ एकदम राम्रो हस्पिटल रहेछ यतातिरको, त्यही भएर त्यो हस्पिटल जाँदैछौँ भोलि चाहिँ। धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो फिजियोथेरापी न्युरोलोजिस्टहरूलाई देखाउनु भनेर। न्युरो सम्बन्धी डक्टरहरूलाई हामीले सबैलाई देखाएरै काठमाडौँमा धेरैलाई देखाएको थियौँ। अनि अब चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ सर्लाहीबाट इन्डिया नजिक पर्छ, गौरमा चाहिँ त्यहाँ इन्डियाको डक्टरहरू आउनुहुँदो रहेछ विकली। अनि त्यही मिलाएर अनि बुवालाई लिएर जाँदैछौँ। इन्डियाको डक्टरलाई देखाएपछि चाहिँ के रिजल्ट आउँछ कि भनेर हामी पनि एकदम होपफुल बसिरहेको छौँ। अनि औषधिहरू चढाउन मिल्छ, औषधिहरू खान मिल्छ, अपरेसन नगरी नि भन्नुभएको, त्यही भएर हामी चाहिँ यहाँबाट भोलि निस्किन्छौँ। बुवा पनि एकदम रिकभर हुनु भइसक्यो, हिजोभन्दा आज एकदम फ्रेस हुनुहुन्छ। उहाँले चाहिँ खानासाना खाने, यता हिँडडुल गर्ने, बोल्ने हुनु भइसकेको छ। एकदम राम्रो रिजल्ट आइरह। Thank you so much जसले नि कमेन्टमा गुड विसेसहरू दिनुभयो, thank you so much सम्पूर्णलाई। सो फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye everyone.